काटेर पैसा त हामीलाई काटेर दिन्छ नि त, बुटको 600 अनि त्यहाँबाट पन्जाको 100 रुपियाँ काट्नुहुन्छ, त्यो त हामी आफैले व्यक्तिले किनेको जस्तै होइन र? के सोध्न चाहन्छु।
पहाडी, म ढेँडखोला के अरे बस्तीपुर पारी ढेँडखोलामा बस्छु। मनहरी 3 र समूहको नाम शक्तिशाली शीर्षक महिला समूहको सदस्य। मेरो भनाइ चाहिँ मजदुरी गर्नेहरूलाई हल्का फल्का सामान्य पन्जा दिन्छ, पोसाक ड्रेस आफैले किन्नुपर्ने हुन्छ। र हजुरहरूले भन्नुभएकोमा बिरामी भएर आफैले उपचार हामी उपचार गरिदिन्छौँ भन्नुभएको छ, तर हामी आफैले गर्नुपर्छ। किनकि बिरामी भएर हामी काम गर्न गएको बेलामा यति लागेको छ भनेर पछि हामीले काम गर्दा आफै ज्यालाबाट काटिन्छ। किन तपाईँहरूले त भन्नुभयो हामी आफै गरिदिन्छौँ, तर हुँदैन, त्यस्तो भएको छैन। अनि अर्को कुरा, श्रम गर्दा के एकछिन पनि आराम गर्न पाइँदैन, ज्यानको सुरक्षा त हुनु पर्यो नि।
काम मान्छे नाम लिस्ट आयो नि त, लिस्ट आउँछ 21 जना होइन, काम गर्ने जम्मा 5 जना। मलाई यस पनि चित्त बुझेन होइन। साथीहरूले के भन्नुहुन्छ भने के अरे यसमा त अध्यक्षले छान्नु भएको हो, आफ्नो आफ्नो मान्छे छानेर हालिदिनु भयो भन्नुहुन्छ। मलाई चाहिँ यसमा चाहिँ के लाग्यो भने अब जतिजना काम गर्नुहुन्छ नि त पाउँछ नि त, त्यतिजनाको मात्रै नाम आयो भने त यतिजनाको मात्रै नाम आएको, यति लिस्टमा हेर्नु न त भन्न पायो नि त। अनि एउटा त्यो एउटा कुरा के भने अब काम गर्ने भनेर हामीले सम्झौता गरेर आयो नि त, सम्झौता गरेर आएपछि अब इन्जिनियरले त यो काम गर्ने भनेर देखाउनु भयो नि त। हामीले त्यो इन्जिनियरले देखाएको काम गर्दाखेरि अब अध्यक्षज्यूले आएर भनौँ न, अध्यक्षज्यूले आएर यो हुँदैन यो चाहिँ गर्ने भनेर अब कसको कुरा सुन्ने त?
कम टेन्सन भयो हामीलाई यसपालि यो काम गर्दाखेरि कम टेन्सन थियो।
जम्मा 5जना मान्छे छ काम गर्ने मान्छे। अनि अर्को सदस्यज्यू नै आउनु भएर के भन्नुभयो भने सदस्यज्यूले अर्कै काम लाउनुहुन्छ, इन्जिनियर सरले अर्कै काम गर्न लाउनुहुन्छ, अनि काम चाहिँ कसको गर्ने, कसको कुरा सुन्ने?
अनि कसो काम गर्ने, कसो काम गरेर भ्याउने? एउटा काम गरेर भ्याउँदैन।
इन्जिनियरको कुरा सुन्ने अध्यक्षले नराम्रो भन्ने, अध्यक्षको कुरा सुन्ने इन्जिनियरको काम नआउने, यो चाहिँ कसले गर्ने हो?
हो, एकदम बिसन्चो।
यो चाहिँ अब काम लगाएपछि त एकजनाले पो लाउने त, एकजनाले जे काम लाए पनि जस्तो काम लाए पनि एकजनाले पो लाउने त, ती तिनजनाले लाएपछि त अनि तिनजनाकै काम गरेपछि त भएन नि त त्यो त।
काम गरेर भ्याउँदैन, कहाँ भ्याउँछ, भ्याउँदै भ्याउँदैन।
एउटा त्यो एउटा के भने पन्जा पनि छैन, पन्जा पनि दिन पर्यो, टोपी पनि हेलमेट पनि दिन पर्यो।
मान्छे पछि काम गरेर भ्याउँछ? केही छैन, सामान केही छैन, हामी आफैले किनेको केही छैन, काम सुरक्षा छैन।
काम गर्ने ठाउँमा आउनु, काम लगाएपछि अब कसरी काम गरेर अनुगमन पनि आउन पर्ने जस्तो लाग्यो मेरो मनमा चाहिँ होइन।
बेला बेलामा बेलैमा आउनुपर्छ नि अनुगमन त।
अनुगमन चेकिङ पनि आउनु पर्यो नि त, काम गर्न दिएपछि त काम गरिराख कि गरेर छैन, अब त्यो त के अरे अनुगमन पनि आउनु पर्यो नि त, टाइम टाइममा चेकिङ पनि आउनु पर्यो नि त। काम गर्नेहरूले त अब नगरे पनि गरेख भनेपछि त हाजिर पाकिहाल्यो होइन। एउटा त्यो कुरा। अनि त्यो चाहिँ ती तिनजनाको कुरा सुनेपछि त कसको गर्ने कसको नगर्ने? इन्जिनियरको गऱ्यो अध्यक्ष नहुने, अध्यक्ष गऱ्यो सचिवको नहुने, त्यो त एकजनाले लाउने हो नि त, एकजनाले अराउने हो नि त। के अरे उहाँहरूले कस्तो काम गर भन्नुहुन्छ त्यस्तो त हामीले गर्ने हो नि त। अनि मान्छे पछि कुरा गरेपछि त त्यो भएन एउटा त्यो। अनि ड्रेस पनि छैन होइन, पहिलाको वर्षमा ड्रेस किनेर विपत्ता बनाएर राखेको छ ओडामा, त्यो धोएर राखेर होइन, दराज छ नि त, दराजमा राख्यो भने त त्यो पछि काम गर्नेलाई त त्यही ड्रेस भयो नि त। अनि सामान पनि सुरक्षा भएन कि होइन, भन्न त हुने थियो कि थिएन होइन, भनिहाल्यो होइन, राम्रो पनि भएन क्या, त्यो राख्ने पनि भएन होइन।
कुटो कोदालो केही छैन। मेरो कोदालो दुईटा कोदालो घरको ध्वस्त भइसकेको छैन, त्यो ढोड छ है। ल एकछिन आराम गरौँ भन्दाखेरि कति बसिरहेको भनेर त्यहाँ कराउने, त्यहाँ चम्चे पनि त्यस्तै छ।
हजुर। लागि वास्तवमा अहिले तपाईँहरूले सोध्नुभएको प्रश्नको प्रत्यक्ष सरोकार राख्ने व्यक्ति चाहिँ खासमा म होइन, किनभने म अहिले पनि अघि पनि भन्छु, म निर्माण व्यवसायीहरूको छाता सङ्गठनको एउटा संस्थाको मान्छे हो होइन। तपाईँहरूको क्युपेड र जिफन्ड भन्ने हुन्छ क्या एउटा संस्था होइन, त्यहाँबाट चाहिँ वास्तवमा तपाईँहरूको हकिकको लागि लड्ने उहाँले चाहिँ हामीलाई क्वेसन सोध्नुपर्ने कुरा रहन्थ्यो। र तपाईँलाई भन्छु, हामीले काममा लाउँदाखेरि हामीले दिने भनेको मैले अघि तपाईँलाई भने 20 लाखको प्रोजेक्ट, 20 करोड प्रोजेक्ट, 20 अर्बको प्रोजेक्ट हुन्छ। त्यसमा मजदुरी गर्ने, इट्टा गाह्रो लाउने भने 20 लाखको काममा लाउने पनि त्यही श्रमिक हुन्छ, 20 करोडको 20 अर्बको पनि त्यही हुन्छ। तर हाम्रो सरकारको के छ भने तपाईँको ठुलो प्रोजेक्टलाई मात्रै सेफ्टी फर्स्ट भन्ने कुरा गरिएको हुन्छ कि। सेफ्टी फर्स्ट भनेको सेफ्टी बुट दिने, सेफ्टी हेलमेट दिने, अनि एउटा आउँछ कि रिफ्लेक्टरको कपडाहरू दिने। तपाईँहरू त्यो ठुलो प्रोजेक्टमा चाहिँ त्यो अनिवार्य गरेर हुन्छ, त्यसको पैसा पनि राख्ने हुन्छ कि टेन्डर हाल्दाखेरि होइन। त सानसानोमा चाहिँ भने हामी सानसानो व्यवसायहरूले चाहिँ सानसानो ठेक्का लिन्छौँ, तपाईँहरूसँग प्रत्यक्ष पनि आउँछौँ र तपाईँहरू कुनै एउटा नाइकी भन्छ पेटी कन्ट्र्याक्टर भन्छ कि जसलाई चाहिँ हामीले ठेक्का लिन्छौँ, तर तलको जिम्मा चाहिँ हामीले एउटा स्क्वायर फिटमा नापेर या त घनमिटरमा नापेर पनि दिन्छौँ। र अहिलेसम्म हाम्रो व्यवसायले चाहिँ पन्जाको पैसा काटेको छैन है।
हामी दिन्छौँ। हामीले चाहिँ हामी निर्माण व्यवसाय है, मैले भने हामीले पेटी कन्ट्र्याक्टरलाई दिन्छौँ, पेटी कन्ट्र्याक्टरले तपाईँहरूलाई काममा लाउनुहुन्छ, उहाँहरूको र तपाईँहरूको बिचको कुरो हो। हामीले दिँदाखेरि चाहिँ हामीले पन्जाको उ गरेको हुँदैनौँ। र अर्को तपाईँहरूको सुरक्षाको कुरा गर्नुभयो, काम गरेको दौरानमा घटनाको कुरा भन्नुभयो, गर्नु हुँदैन, हामीलाई डर छ भन्नुभयो। मैले भने तपाईँलाई, हामीले टेन्डर लिँदाखेरि सबभन्दा पहिला इन्सुरेन्स गर्छौँ। इन्सुरेन्स गरेपछि मात्रै हामी फिल्ड जान्छौँ, काम सुरु गर्छौँ। त्यो भनेको हामीले काम गर्ने तपाईँहरू जस्तै श्रमिकको इन्सुरेन्स गरेर फिल्डमा गएका हुन्छौँ, फिल्डमा हुन सक्ने सम्भावित जोखिम हो नि त। तपाईँले सर्प भन्नुभयो, हो जोखिम त जहाँ पनि छ। यहाँ हिँड्दा हिँड्दै एउटा मोटरसाइकलले ठक्कर दिन पनि सक्छ, हामी आफै खाल्टामा ठोकेर लड्न पनि सक्छौँ। यो भने भोलि हुन सक्ने घट्न सक्ने सम्भावित जोखिमलाई हेरेर चाहिँ हामीले तपाईँहरूको बिमा गराएका हुन्छौँ होइन। त्यसको लागि पनि मैले जानकारी तपाईँलाई दिन चाहेँ। र अर्को कुरो स्वास्थ्य परीक्षणको कुरा गर्नुभयो, हामीले तपाईँसँग काम गरेका हुन्छौँ, कार्यस्थलमा घट्ने घटनाको जिम्मेवार हामीले लिएका हुन्छौँ। भन्दै तपाईँ रोगी हुनुभयो, बिरामी हुनुभयो, त्यो सबै कुरा चाहिँ हामीले अहिलेसम्म लिएका पनि छैनौँ, भोलि पनि लिन्नौँ है। यो कुरा चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गराउने कुरा तपाईँलाई सन्चो छ कि बिसन्चो छ हामीलाई थाहा हुन्न। सन्चो छैन भने हामी आराम गर्नु भन्छौँ, घरमा कामै नआउनु भन्छौँ। तपाईँलाई सन्चो छैन आराम गर्नु चाहिँ तपाईँ ठिक हुनुभएपछि आउनुहोस् भन्छौँ। अब भोलि तपाईँलाई त्यहाँ के के रोग लाग्यो होला, काम गर्दाखेरि के के भयो होला, त्यो छुट्टै कुरा रहन्छ। पहिला आफ्नो स्वास्थ्यको सुरक्षा आफैले गर्ने हो। तपाईँलाई चाहिएको पन्जा माग्ने, ग्लोभ्स माग्ने, त्यहाँ काम गर्दाखेरि किला घोप्यो भने त्यो मैले उपचार गराउँछु, मेरो जिम्मेवारीको पार्ट हो। तपाईँ काम गर्दै जानुहुन्छ, घरमा गयो तपाईँलाई ज्वरो आयो, त्यो हाम्रो पाटोको कुरै होइन है, त्यसमा चाहिँ हामीले गर्नै सक्दैनौँ। त्यसको लागि तपाईँ आराम गर्नुहोस्, औषधि खानुहोस्, अनि ठिक विषय भएपछि काममा आउनुहोस् है, बिरामी सन्चो बिसन्चो हुँदै काममा आउनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ।
त्यो भन्दा चाहिँ जीवन र क्रिकेटलाई नै राखेर हामीले यस्तै कार्यक्रम पनि गरिसकेका छौँ।
धन्यवाद। हजुर हजुर हजुर।
यो चाहिँ दोस्रो चरणको कार्यक्रम हो। हामीले यो पहिला हामीले उहाँहरूसँग बसेर गऱ्यौँ, त्यसपछि उहाँहरूबाट पनि सम्बोधन नभएपछि यहाँ आइपुग्यो उहाँहरूसँग पनि राखिसक्यौँ क्या हामीले, त्यहाँबाट पनि सम्बोधन नभएपछि हामी यहाँ आइपुग्यो हो क्या अहिले।
ए हजुर हजुर। होइन, हामी भनेको होइन, हामीले सानसानो काम गर्दा चाहिँ प्रत्यक्ष हामी गएर तपाईँले भन्नुभयो श्रमिक सिधै गएर बुद्ध चोकमा गएर नि हामीले खोजी गरेर नै काम गराएको पनि हुन्छौँ।
हजुर हजुर,
ठुलो प्रोजेक्ट भयो भने हामी पेटी कन्ट्र्याक्टरलाई चाहिँ हामीले जिम्मा दिएका हुन्छौँ कि कसरी गर्ने भनेर।
हो त्यो चाहिँ त्यो
हाम्रो सर्त हुन्छ नि त, हामीले कन्ट्र्याक्ट मैले सरकारबाट कन्ट्र्याक्ट लिएँ, मैले कुनै पेटी कन्ट्र्याक्टलाई दिएँ, त्यो हाम्रो दुईजनाको पनि सर्त हुन्छ, रेटमा सर्त हुन्छ, मैले यो के के उपलब्ध गराउने सर्त हुन्छ। मैले जुन सर्त मानेर मैले सबै कुरो मेरो मैले बेहोर्ने जस्तो सेफ्टीको आइटम सबै मैले दिने भनेर मैले सर्तमा मैले भने मैले उपलब्ध गराउनुपर्छ। त्यो उसले उपलब्ध गराउनु बाँकी उसको कुरो भयो भने उसैले प्रोभाइड गराउनु पर्ने कुरा रहन्छ त्यसमा चाहिँ।
यसमा चाहिँ अहिले आएको सबै क्वेसनहरू चाहिँ हाम्रो मनहरी गाउँपालिकालाई नै आएको जस्तो लाग्यो। यो चाहिँ रोजगार सेवा केन्द्रमा यो प्रधानमन्त्री रोजगार कार्यक्रम थियो पहिला, अहिले चाहिँ राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रममा भएको छ। यो चाहिँ न्यूनतम 100 दिनको रोजगारीको लागि चाहिँ यो कार्यक्रम सञ्चालन गरेको हो। यसमा चाहिँ 100 दिनको काम भनेको छ, तर 100 दिनको काम चाहिँ हुँदैन। पहिला चाहिँ अब बजेट धेरै आउँदा 100 दिनको नै काम हुन्थ्यो भने अहिले चाहिँ बजेट घटाएको भएको कारणले चाहिँ यसमा चाहिँ 55देखि 100 दिनसम्मको चाहिँ काम हुन्छ। अब अहिलेको वडाहरूमा सबै ठाउँमा चाहिँ 100 दिनकै काम भएको छैन, 88 दिन, 90 दिन, 99 दिनसम्म चाहिँ हाम्रो काम भइरहेको छ। यसमा चाहिँ के हुन्छ भने हामीले सूचीकृत गरेका जति पनि सूचीकृत बेरोजगारहरू हुनुहुन्छ वडागत रूपमा चाहिँ तपाईँहरूको 6 नम्बर वडामा 60 जनाले सूचीकृत हुनुभयो भने प्राथमिकरण आधारमा त्यही 6-7 जनाले मात्रै काम पाउनुहुन्छ क्या। त्यो चाहिँ तपाईँहरूको फर्म भर्दाखेरि त्यो फर्मको त्यो क्याटेगोरी अनुसार चाहिँ तपाईँहरूको फर्ममा चाहिँ त्यो सबै छुट्याएको हुन्छ, कस्तो ले चाहिँ त्यो काम पाउने भनेर चाहिँ त्यो छुट्याएको हुन्छ। त्यो अनुसारले चाहिँ तपाईँहरूले 60 जनाले फर्म भर्नुभएको छ भने जम्मा 6-7 जनाले काम पाउनुहुन्छ। त्यो 100 दिन भनेर 100 दिन नै ठ्याक्कै काम चाहिँ कसैको पनि हुँदैन। त्यो 55 न्यूनतम 55देखि माथि हुनु पऱ्यो, 55 दिनभन्दा कम चाहिँ हुनु भएन, 55 दिनभन्दा माथि हुनु पऱ्यो। त्यसमा चाहिँ यसो छ, 60 जनाले भर्नुभयो, तपाईँहरू प्राथमिकरणमा चाहिँ 6 जनाले पाउनुहुन्छ होइन, 6 जनाले काम पाउनु भएको छ, 6 जनाले काम पाउनु भएपछि तपाईँहरू सूचीकृत भएको सबैजनाले काम गर्नुहुन्छ क्या। खासमा काम गर्ने त्यो 6 जनाले मात्रै हो, त्यो 6 जनालाई चाहिँ सबै थोक हुन्छ, अब इन्सुरेन्सदेखि सबै हुन्छ, तर त्यो बाहेक अरूलाई चाहिँ हुँदैन क्या।
मान्छे धेरै भएर छिटै सक्यो कि काम, होइन त?
हो, तपाईँहरू अब 60 जनाले सूचीकृत गर्नुभएको हुन्छ, पालिकामा आएर फर्म भर्नु भएको, वडामा फर्म भर्नु भएको हुन्छ, काम पाउने भनेको प्राथमिकरणको आधारमा हो। प्राथमिकरणको आधारमा चाहिँ तपाईँहरूले 6 जनाले मात्रै काम पाउनु भयो होइन, 6 जनाको 100 दिनको काम तपाईँहरूले 60 जनाले गर्दा त त्यही 6-7 दिन काम पाउनु त हुने होइन।
त्यो 6 जनाले नै गरे भए चाहिँ
भएको हुनाले चाहिँ तपाईँहरूले 6 दिनमा हामीले भन्छौँ कि जतिजना प्राथमिकरणको आधारमा तपाईँले सिलेक्ट भएर आउनु भएको हुन्छ पालिकासम्म, उहाँहरूले मात्रै काम गर्नु भन्छौँ कि हामी चाहिँ। तपाईँहरू सूचीकृत भएको सबैजना हामीले पनि फर्म भरेका छौँ भनेर सबैजना काम खोज्नुहुन्छ नि त, त्यो भएको हो त्यो चाहिँ। अर्को सामग्रीको कुरा थियो होइन, गत वर्ष चाहिँ हामीले सबै सामग्रीहरू वितरण गरेको, त्यसमा चाहिँ बजेट थियो, त्यो भएर चाहिँ हामीले सामग्री वितरण गरेका थियौँ। यसपालि चाहिँ हाम्रो बजेट थिएन, त्यो भएर हामीले त्यो सामान, यो सुरक्षाका सामग्रीहरू चाहिँ वितरण गर्न पाएनौँ। फर्स्ट किट सबै वितरण गरेको थियो पोहोर साल चाहिँ, यसपालि त्यो छैन। आगामी वर्षमा चाहिँ बजेट, पालिकाकै बजेट हालेर भने हामी त्यो व्यवस्था चाहिँ गर्छौँ। तर अहिले चाहिँ ज्यालामा त्यति जोड नदिकन चाहिँ अब चाहिँ बेरोजगारीहरूलाई चाहिँ सिपमूलक कार्यहरूमा, उद्यमशीलता कार्यहरूमा जोड्ने उद्देश्य आएको भएको कारणले चाहिँ ज्यालामा त्यति खर्च यसपालि नहोला जस्तो लाग्छ मलाई। ठगीको केसहरूमा चाहिँ तपाईँहरूले अब भन्नुभएको छ 7 नम्बरमा चाहिँ काम धेरै लगाएर चाहिँ ज्याला पाइएन भन्नुभयो। त्यो चाहिँ अब रोजगारपट्टि सबै ज्याला अब उसमै जो व्यक्ति श्रमिक हो, जसले काम गर्नुहुन्छ उहाँहरूकै खातामा जाने हो, सिधै खातामा जान्छ। पहिलो व्यक्तिमा गएर दोस्रो व्यक्तिमा जाने होइन। त्यो चाहिँ तपाईँहरूले जो काम गर्नुहुन्छ स्वयं उहाँहरूकै खातामा हामीले खाता नम्बर मागेर उहाँहरूलाई नै दिन्छौँ। त्यो चाहिँ अब ओडागत रूपमा चाहिँ ओडाले चाहिँ बढी काम लगाए भन्ने कुरा आएको थियो, त्यो चाहिँ अध्यक्षज्यूले कुरा गर्छु भन्ने हुनुहुन्थ्यो। अब त्यो कुरा चाहिँ के हो त्यो चाहिँ मलाई त्यति जानकार भएन। अब सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भन्ने कुरो मैले अघि नै भनिहालेँ। यो वर्ष चाहिँ यसलाई जोड दिने कुरा चाहिँ नीति तथा कार्यक्रम तथा बजेटमा नै सम्बोधन भएको छ। यो न्यूनतम रूपमा चाहिँ 30 जनादेखि सुरुवात गर्ने भन्ने पालिकाको कुरा छ। अब त्यो चाहिँ यसपालिदेखि लागू हुने कुरा छ। र आफ्नो आफ्नो मान्छे राख्ने भन्ने कुरा भन्नुभयो होइन, आफ्नो मान्छे राख्ने चाहिँ होइन। प्राथमिकरणको सूची हामीले वडामा पठाएका हुन्छौँ, त्यो सूची अनुसार हामीले अब तपाईँले 5 जनाको सूची हुन्छ, त्यो 5 जनामा चाहिँ 5 जनाभित्रको एकजनाले काम गर्नु भएन भने त्यो 6 नम्बरको व्यक्ति को हुन्छ उहाँले काम पाउनुहुन्छ कि। त्यो ओडाको अध्यक्षले त्यो यो मेरो मान्छे राख्छु अर्को मान्छे राख्छु भन्न त्यो मिल्दैन। त्यो चाहिँ प्राथमिकरणको त्यो लिस्टै हुन्छ, त्यो लिस्टको आधारमा चाहिँ उहाँहरूलाई राख्ने हो।
अब कतिजना कामदार लगाउने हो त्यतिजनाको मात्रै सूची निकाल्नु पर्यो, तयार गरेर पठाउनु पर्यो।
सूची हाम्रो सूचीकृत भएको त्यो पालिकाले लगेको जति सबै सूचीकृत भएको मान्छेहरू हामीले ओडामा पठाउँछौँ होइन।
भोलि फेरि आफूले नपर्ने।
ओडाबाट बजेटको आधारमा चाहिँ कति प्राथमिकरणको आधार उहाँ सिस्टमले प्राथमिकरण गरेर पठाउँछ होइन। त्यो प्राथमिकरणको आधारमा पनि बजेटले कति भ्याउँछ भनेर हामीले त्यो लिस्ट ओडामा पठाइदिएको हुन्छ कि त्यो लिस्ट अनुसार तपाईँहरूलाई सेलेक्ट गरेर पालिकासम्म पठाएको हुन्छ कि।
अनि त्यो 6 जनाले मात्रै आएको काम हुन्छ, अनि त्यहाँ फर्म भरेपछि त एक वर्षपछि त त्यो भरेको त सबैको आउँछ राम्रो।
हो, त्यही त समस्या भयो नि त। तपाईँहरूले 60 जनाले फर्म भर्नुहुन्छ अनि 6 जनाले मात्रै काम पाउने हो। खास त अब प्राथमिकरणको आधारमा काम पाउने हो।
त्यो पर्नेलाई त खुसी हुन्छ, नपर्नेलाई त हामी पनि गर्थ्यौँ भन्ने हुन्छ नि त।
अनि तपाईँहरू 6 जनाले मात्रै काम गर्नु भन्छौँ हामी होइन, अनि फेरि फर्म भर्ने रिसाउनुहुन्छ, हामी यत्रो दुःख गरेर फर्म भरेको के काम त, हामीले पनि काम पाउनुपर्छ भनेर उहाँहरू रिसाउनुहुन्छ। त्यही भएर हामीले हाम्रो काम उहाँहरूलाई दिन्छौँ भनेर भन्नुहुन्छ कि उहाँहरू।
त्यो 6 जना मात्रै किन हाल्ने, बिचमा मान्छे हाल्छ भने कुनै ठाउँमा त हामी आइमाई मान्छेले गर्न नसक्ने कामहरू हुन्छ नि त, त्यहाँ चाहिँ हाम्रो छोरा मान्छेहरूलाई हाल्छ कि अब त्यहाँ छोरा मान्छे
अनि
त्यो
गर्न गाह्रो पर्छ।
खासै गरी हाजिरी चाहिँ कसरी पाउँछ त अनि हामीलाई चाहिँ?
हाजिर अब हामीले हेरेको 6 जनाको हाजिरी हेर्ने हो, सबैले हाजिर गर्दैन, उहाँहरूले आन्तरिक मिलाउनुहुन्छ क्या। अब 100 दिनको काम छ भने 100 दिन उहाँहरूले 5 दिन 600 दिनको हाजिर गरेर लिएर आउनुहुन्छ। जो प्राथमिकरणको आधारमा पर्नु भएको छ उहाँहरूले त्यो 100 दिनको हाजिर गरेर लिएर आउनुहुन्छ, उहाँहरूले आन्तरिकभित्र उहाँहरूलाई पैसा दिएर मिलाउनुहुन्छ।
यस्तो कुरा के सर, हामी चाहिँ बाहिरको यो लेबर मिस्त्री काम
पहिला होइन, म पहिला कम्प्लिट गरौँ न है हजुर। अनि दोस्रो चाहिँ के छ भने राज्यले त्यो जिम्मेवारी लिने हो कि लिन चाहिँ। अनि हामीले चाहिँ के भनेको छ, अघि पनि मैले भने नि, हाम्रो संविधानले नै के भनेको छ भने आधारभूत स्वास्थ्य सबैलाई निःशुल्क हुनुपर्छ भनेको छ। त्यही भएर हजुरहरूलाई सामान्य औषध उपचारको लागि नजिकै स्वास्थ्य संस्था छ, त्यहाँ पैसा लाग्दैन, स्वास्थ्य संस्थाले दिने सेवामा पैसा लाग्दैन होइन। केही किन्न पर्ला त्यहाँ उहाँहरूसँग नभएका औषधि केही होला आफ्नो कहाँ छ, नत्र भने जति आधारभूत स्वास्थ्य संस्थाले दिने औषधि उपचारमा पैसा लागेन। अर्को इमर्जेन्सी अवस्थामा इमर्जेन्सी सेवाबाट वञ्चित गर्न पाइँदैन भनेको छ हाम्रो संविधानले नै। त्यही भएर त्यस्तो अवस्थामा अस्पतालमा जानुभयो भने पनि त्यहाँ सामाजिक सुरक्षा इकाइ हुन्छ कि एसएसयु भन्छ, त्यसले पनि अवस्था हेरेर हजुरहरूलाई कति छुट गर्ने, 100% गर्ने कि के गर्ने भन्ने कुराहरू हुन्छ। र अघि मैले भने प्रदेश सरकारले, बागमती प्रदेश सरकारले पनि बिमा गरिरहेको छ कि स्वास्थ्य बिमा। योभन्दा अघिल्लो वर्ष झन्डै 79 लाख बराबरको हाराहारीमा मकवानपुर जिल्लामा गरेको छ बिमा, र यसपालि पनि हामीले गर्दैछौँ।
खै हाम्रो
र यसपालि गर्दा विगतको गरेकोलाई रिन्यू गर्ने गरी मात्रै पैसा पुग्छ कि भन्ने भएको छ, नयाँ थप भन्दा पनि। भने बिमा गर्दा चाहिँ स्थानीय तह मार्फत विशेष गरी पिछडिएका गरिब अपाङ्गता भएका व्यक्तिहरू अनि सीमाङ्कित वर्गहरूमा गरिएको छ बिमा। राज्यले चाहेको चाहिँ सबै नागरिकको गर्ने हो, राज्यको नि सीमित स्रोत र साधनको छ, उसको नि अभाव छ। बिस्तारो लगी बढाउने क्रममा अहिले स्वास्थ्य बिमालाई नै प्रायोरिटी दिइरहेको अवस्था छ भने निर्माण व्यवसायी हजुरले काम गर्ने व्यक्तिले चाहिँ स्वास्थ्यमा चाहिँ अलिकति इन्सुरेन्स स्वास्थ्यको जोखिमका कुराहरूमा चाहिँ गर्नुपर्ला जस्तो लाग्छ। मैले अहिले यही कुराहरू मात्रै उठेको जस्तो लाग्यो। मलाई यहाँ बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजकज्यू लगायत सम्पूर्णलाई।
के अरे उहाँहरूले भन्नुभएको थियो सामानको पैसा लिने भने सामान हामीले दिइहाल्छौँ, जस्तै पन्जा त च्यातिन्छ हामीले त्यो पनि दिइहाल्छौँ होइन। तर जस्तो साबेल पिक दिन्छौँ नि, त्यो त भाँचेपछि त्यो रिटर्न गर्नु पऱ्यो नि त। न उहाँले घर लगेर युज गर्नुभएको कि त्यो सामान रिटर्न भएको चाहिँ हामीले पैसा काट्दैनौँ। तर हामीले के हो भने सामान हाम्रो पनि त किनेर लगायो हो नि त, उहाँहरू नयाँ हुनसक्छ, एउटै साबेलले चारवटा साइड धोउँछ भने त्यो भाँच्यो भने उहाँले रिटर्न गर्नुपर्छ क्या। न उहाँले घर लगेर युज गरिरहनु भएको छ कि त्यो सामानहरू उहाँले रिटर्न गर्नुभयो भने हामीले त्यस्तो केही पनि गर्दैन, त्यही पनि हामीले त्यस्तो चाहिँ गरेका छैनौँ। तर पनि त्यस्तो उहाँ जस्तै उहाँले एकजनाले भन्नुभयो उपचार गर्नु, जस्तै उहाँले काम गरेको क्षेत्रमा भयो भने त्यो निर्माण व्यवसाय या जोसुकैले काम लगाएको छ त्यसले बेहोर्ने हो कि। तर उहाँलाई घरमा गएर बिरामी हुनुभयो, जाँदा जाँदै लड्नुभयो भने लड्ने कुरोमा त अलिअलि हामी मिलाउन सक्छौँ, त्यो काम गर्दाखेरि लड्या हो भन्ने कुरालाई। तर घरमा गएर बिरामी हुनुभयो, अब आज म मेरो काममा आउनु भएको थियो, भोलि उहाँ बिरामी भयो भने त हामीलाई त्यो कुरा थाहा हुन्न नि त। तर घटनाक्रममा कहाँ भएको हो त्यो अनुसारले पाउनुहुन्छ भन्नु खोजेको हो कि।
हामीले घरमा गएर बिरामी भएको
त्यो कामबाट घरमा जाँदा जाँदै लडेर झर्छ भने तपाईँले त्यो सुनिश्चितताको लागि भएन त्यहाँ चाहिँ।
हामी घरमा गएर बिरामी भए पनि भने होइन, हामी काम गराइ गराइ ठाउँमा बिरामी भएको उपचारको खर्च लाग्यो, तेरो यति खर्च लागेको छ, त ज्यालामा काट्ने के गर्ने भनेको शब्द आयो भएर पो हामीले भने त।
होइन, हामीले चाहिँ त्यो गरेका छैनौँ। सम्बन्धित त्यो मान्छे गरे भने त्यो गलत हो। किन भन्दा तपाईँले काम गर्दाखेरि जस्तै सामान्य जस्तै काट्नुभयो, मैले एउटा ढुङ्गा फुटाइरहेको थियो, एउटा लाटो लाटो दाइ हुनुहुन्थ्यो, उहाँको मैले उपचार गरेर लिएर आएँ। सर मलाई HIV check गराउन लाग्यो चुरी हिलमा, लगभग लगभग मेरो 10,000 चाहिँ सकाएँ सर। मैले भने ढुङ्गाले काटेर HIV किन गर्नु पऱ्यो? मैले एक्सरे गर्नुपर्छ त्यो कुरा म स्वीकार गर्छु, तर HIV चाहिँ किन गर्नु? HIV चेक गरेर लगाएको सर मलाई। तर उपचार त हामीले गर्नुपर्छ, तर घटनाक्रम कहाँ भएको त्यो अनुसारले हामीले उपचार गर्छौँ।
आजको श्रम सुनुवाइ मनरी लगायतका विभिन्न पालिकामा रहेका अनौपचारिक श्रमिकहरूको वास्तविक अवस्था, चुनौती र अपेक्षाहरूलाई स्पष्ट रूपमा उजागर गरेको छ। सुरक्षित श्रम वातावरण, उचित पारिश्रमिक, सामाजिक सुरक्षा, स्वास्थ्य सुरक्षा र श्रमिक अधिकारको सुनिश्चितता बिना दिगो विकास हुन सक्दैन। यसैले यति भन्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि यस कार्यक्रमका सचिव, यस संस्थाका सचिवज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। सुरक्षित श्रम, सम्मानित श्रमिक, उत्तरदायी निकाय र समृद्ध पालिका हाम्रो साझा लक्ष्य हो। धन्यवाद।
तर त्यो कुरा के कुरा पनि आयो भने काम गर्ने दौरानमा कुनै सामग्री भाँचियो भने अथवा त्यो राम्रै छ भने फिर्ता चाहिँ गर्नु पर्यो, किनभने त्यो त उहाँहरूले त घरिघरि त किनिँदैन नि त, एकचोटिको लागि हो नि त होइन। तर यहाँहरूले सामग्री यो धेरै पटक उठेको सवाल हो कि हामीसँग हाम्रो जति पनि श्रमिक दिदीबहिनी बहिनीहरूसँग छलफल गर्दाखेरि चाहिँ हामीले काम गर्ने दौरान चाहिँ सामग्री हामी आफैले घरबाट लानु पर्यो, हामीले नै किन्नु पर्यो भन्ने कुरा धेरै पटक उठिरहेको कुरा छ। तर उहाँहरूले सामग्री दिनु हुँदो रहेछ, तर दिइसकेपछि फिर्ता गर्नुपर्ने रहेछ नि त प्रावधान त। त्योमा चाहिँ हामी कतै चुक्यौँ कि भन्ने खालको पनि यहाँहरूले चाहिँ मनन गर्नुपर्छ। र आगामी दिनमा तपाईँहरूले समुदायमा गरेर जो पिटी ठेकदार हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीले यो चिज सेफ्टी सुरक्षाको लागि चाहिँ हामीले पाउने रहेछ, यो चाहिँ तपाईँहरूले हामीलाई उपलब्ध गराइदिनु पर्यो है भनेर तपाईँहरूले माग गर्नु पर्यो।
मान्छे व्यवस्था गर्दा त्यसो गरेर भाडा कुरा गर्नु।
यदि भएन, उहाँहरूले माग गर्दा पनि तपाईँहरूले पाउनु भएन भने सम्बन्धित निकायमा गएर उजुरी गर्ने निकायहरू पनि छ नि त। जस्तो निर्माण व्यवसाय सङ्घमा गएर त हामीले उजुरी गर्न सक्ने प्रावधान त छ नि त होइन हाम्रो। त्यहाँनिर निर्माण व्यवसाय सङ्घले चाहिँ त्यो ठेकदारलाई चाहिँ उहाँहरूले त कारवाही गर्ने प्रावधानहरू त उहाँहरूको हुन्छ, त्यो खालको मेकानिजम त हुन्छ नि त होइन। त्यही भएर यहाँहरूले चाहिँ अलिकति आफूले काम गर्ने दौरान पनि आफूले सतर्क भएर चाहिँ गर्नु पर्यो होइन। मैले यही कुरा चाहिँ मैले बुझाइ भयो र मैले हाम्रो यहाँ भएका हाम्रो दिदीबहिनीहरू, श्रमिक दिदीबहिनीहरूले त्यसरी एउटा साझा बुझाइ लिएर चाहिँ हामी अगाडि बढ्न सकेको खण्डमा चाहिँ हाम्रो अधिकारको सुनिश्चितताको लागि चाहिँ हामी सबैको साझा बुझाइ गरेर अगाडि बढ्छ, बल्ल वकालत गर्न पनि हामीलाई चाहिँ सजिलो हुनेछ भन्ने कुरा चाहिँ मैले राख्न चाहन्छु। र अघि नै यहाँ सुनिताजीले भन्दै हुनुहुन्छ श्रम डेस्कको कुरामा चाहिँ अब हामी लबिङ गर्छौँ, अहिलेसम्मको श्रम डेस्क स्थापना हुनुपर्छ भनेर हामीले धेरै लामो समयदेखि चाहिँ हामीले वकालत गर्दै आयौँ, एडभोकेसी गर्दै आयौँ, तर अझै पनि त्यो सुनाइ त भएको छैन नि त होइन। तर अब फेरि पनि म कुरा गर्छु भनेर भन्नुभयो भने दुईवटा एउटा कुरा चाहिँ के, दुईवटा कुरा चाहिँ एकदमै राम्रो, एकदमै अहिलेको यो बजेटमा चाहिँ भनौँ न, अहिलेको सरकारले जुन चाहिँ अहिले यो श्रमिकको सामाजिक सुरक्षा कोषमा 30 जना महिलाहरूलाई चाहिँ आबद्ध, श्रमिक अनौपचारिक क्षेत्रमा काम गर्ने 30 जनालाई चाहिँ सामाजिक सुरक्षामा कोषमा आबद्ध गराउनु भने चाहिँ त्यो त राम्रो पोइन्ट हो नि त, हो कि होइन भन्दा हामीले बारम्बार लबिङ गर्दै आइरहेछ भने त्यो कुरा त हामीले प्राप्त गर्न सक्यौँ नि त होइन। त्यो त हामीले त्यो एउटा उपलब्धि हासिल गर्न सक्यौँ भने अर्को प्राप्त भनेको हामीले पनि बारम्बार लबिङ गर्दै आइरहेछौँ कि कतिजना चाहिँ मनहरी गाउँपालिकामा चाहिँ श्रमिकहरू हुनुहुन्छ त, अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू। हामीले महिला मात्रै भनेको छैनौँ, यसमा पुरुष पनि भनेको छौँ हामीले। अहिलेसम्म हामीले जति पनि एडभोकेसी गरिरहेको छौँ हामीले महिलाको लागि मात्रै भनेर एडभोकेसी गरिरहेको पनि छैन नि त। श्रमिक भनेपछि त महिला पनि हुन्छ पुरुष पनि हुन्छ नि होइन। तर महिलालाई किन चाहिँ हामीले प्रायोरिटीमा राख्यो भने जति पनि अघि यहाँ चाहिँ जुन सेक्सुअल हेरेसमेन्टको कुराहरू आइरहेको छ, यौन हिंसाको कुराहरू आइरहेको छ, त्यो चाहिँ बढी जस्तो को चाहिँ पीडित भइरहेको हुन्छ नि, महिला पीडित भइरहेको हुन्छ नि त। त्यसमा चाहिँ यहाँहरूले कसरी काम गरिरहेछ भन्ने कुरा तरिकाले हामीले अहिले लबिङ गरिरहेछौँ भने, तर जति पनि हाम्रो श्रमिकलाई पाउनुपर्ने जुन हक अधिकार छ त्यो चाहिँ पुरुषहरूको लागि पनि हो। र हामीले गणना गर्दाखेरि, अभिलेखीकरण गर्दाखेरि चाहिँ हामीले महिला पुरुष चाहिँ कतिजना रहेछ त पालिकाभित्रको त्यो चाहिँ गणना गर्नु पर्यो। त्यसको लागि चाहिँ एउटा कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने त्यसको लागि हामीसँग नि केही बजेट छ र यहाँहरूसँग नि जुन 50,000 बजेट छुट्याएको छ भने त्यो 50,000 बजेट र हामीसँग पनि केही बजेट छ, त्यसलाई चाहिँ साझेदारिता गरेर चाहिँ त्यो अभिलेखीकरणको लागि चाहिँ हामी साझेदारी गर्न सक्छौँ भन्ने कुरा मैले राख्न चाहन्छु। र यहाँहरूले एउटा साझा बुझाइ लिएर चाहिँ अगाडि बढ्नु होला भनेर भन्दै हाम्रो सचिवज्यू अगाडि आइसक्नु भएको छ, उहाँलाई चाहिँ यो कार्यक्रमलाई समापन गरिदिनु लागि अनुरोध गर्न चाहन्छु र यहाँ सम्पूर्णलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु।
सञ्चालकज्यू, हजुरलाई धन्यवाद। यसै गरी आजको यस कार्यक्रममा चाहिँ आफ्नो महत्त्वपूर्ण समय जुन व्यस्त समयलाई पनि थाँती राख्दै हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो कार्यक्रममा आइदिनु भएको छ। हजुरहरूको व्यस्तताको बावजुद पनि यस कार्यक्रममा समावेश हुनुभएको छ। त्यसले गर्दा चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयका हाम्रो लक्ष्मण सर, त्यसै गरी स्वरोजगारमा सुनिताजी, त्यसै गरी निर्माण व्यवसायी सङ्घ अनि हाम्रो उहाँ सर, उहाँहरूलाई चाहिँ विशेष विशेष धन्यवाद गर्दै त्यसै गरी हाम्रो पत्रकार सन्देश भाइलाई पनि विशेष धन्यवाद, आजको कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यसको लागि विशेष धन्यवाद। र श्रमिक महिला, हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो कामलाई छोडेर आफ्नो केही हाम्रो समस्यालाई चाहिँ यहाँ सम्बोधन हुन्छ, हाम्रो समस्याहरूलाई चाहिँ यहाँ केही सम्बोधन हुन्छ र हामीले केही राहत पाउँछौँ भन्ने उद्देश्यले यहाँ उपस्थित हुनुभएको थियो। सायद तपाईँहरूको केही केही गुनासो र तपाईँहरूको केही समस्याहरूलाई चाहिँ यहाँ सम्बोधन भएको छ भन्ने आशा पनि राखेका छौँ। सामाजिक सुरक्षा कोषमा चाहिँ 30 जनालाई चाहिँ आबद्ध गराउने भन्ने जुन सुनिताजीले त्यो कुरा राख्नुभएको छ, यो यसपालिबाटै लागू भएको छ भनेपछि अब यसलाई बढाउँदै जाँदाखेरि तपाईँहरू पनि सामाजिक सुरक्षा कोषमा जोडिनु हुनेछ भन्ने आशा राख्दै अब जति पनि यहाँ छलफल भएको विषयहरूमा चाहिँ निर्माण व्यवसाय सङ्घको पनि ध्यान पुगोस् र त्यसै गरी सम्पूर्ण ठेकेदार अथवा बोलीचालीको भाषामा ठेकेदार भनिन्छ, उहाँहरूले पनि अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक जो महिला हुनुहुन्छ, अस्ति पनि यहाँ अझ ज्यालाको चाहिँ हामी चाहिँ महिला र पुरुष समान काममा नि ज्यालामा चाहिँ हामी ठगेका छौँ भन्ने कुरा हामीसँग प्रस्तुत गर्नुभएको थियो, त्यो चाहिँ यहाँ चाहिँ उठेन होइन। त्यस्ता कुराहरूलाई चाहिँ हजुरहरूले पनि अझ विचार गरिदिनुहुन्छ भन्ने आशा राख्दै महत्त्वपूर्ण समयलाई दिनुभएको छ हामीलाई, त्यसको लागि विशेष धन्यवाद दिँदै पत्रकार साथीहरूलाई पनि सम्झिन चाहेँ। हाम्रो कर्मचारी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हवस्।